नमस्कार दर्शकवृन्द, म कृष्ण लाहोती बगैँचा.कमको टक सोमा यहाँलाई हार्दिक स्वागत तथा अभिवादन व्यक्त गर्न चाहन्छु। आजको कार्यक्रममा म हङकङमा बसेर हङकङलाई आफ्नो कर्मभूमि बनाएर अगाडि बढिरहनुभएका कुशल व्यवसायी, समाजसेवी, किराँत राई आयोखा हङकङका अध्यक्ष शशि मदन राईज्यूलाई म यहाँहरू समक्ष प्रस्तुत गर्न लागिरहेको छु। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। शशीजी, यहाँलाई स्वागत छ हाम्रो कार्यक्रममा।
नमस्कार।
सर्वप्रथम आज तपाईँलाई यो हाम्रो कार्यक्रममा तपाईँको आफ्नो थाकथलो सहितको परिचय हाम्रो दर्शकहरूलाई बताइदिन म हार्दिक अनुरोध गर्दछु।
मेरो नाम शशि मदन राई हो। म खोटाङ जिल्ला बाँसपानी गाविसमा चाहिँ मेरो जन्म त्यहाँ भएको थियो 2026 सालमा। र म 4 वर्षको उमेरमा धरान मेरो मुमा बुबाले झार्नुभयो र मेरो पढाइ स्कुल धरानमा मैले पढेँ। त्यसपछि कलेज पढ्नुको लागि म काठमाडौँ गएँ। काठमाडौँमा शङ्करदेव कलेजबाट मैले त्यहाँबाट चाहिँ मास्टर डिग्री सकेँ र पुनः म धरान फर्केर फेरि कम्प्युटर व्यवसायमा चाहिँ म संलग्न भएँ। अहिले पनि मेरो त्यहाँ कम्प्युटर व्यवसाय चलिरहेको छ र 2006 सालमा चाहिँ म हङकङ पसेँ, किनभने मेरो श्रीमती चाहिँ हङकङमै बसोबास गर्थ्यो। त्यसले गर्दाखेरि म हजुर र म हङकङ आइसकेपछि अब नेपालदेखि नै चाहिँ सामाजिक सङ्घ संस्थामा काम गरिरहेको, हङकङमा आएर पनि मैले चाहिँ सामाजिक सङ्घ संस्थाहरू खोज्न थालेँ।
उहाँ हङकङको आइडी होल्डर हुनुहुन्छ।
त्यसमा किराँत राई आयोखामा नेपालमा पनि मैले काम गरेको र हङकङमा आएर पनि त्यो संस्था छ भन्ने थाहा पाएपछि अहिले चाहिँ म त्यसमा बसेर काम गरिरहेको छु। र व्यवसायको रूपमा चाहिँ मैले हङकङ आएर फुड एन्ड बेभरेज सप्लाई गर्ने सप्लाई चेन चाहिँ मैले खोलेँ र अहिले त्यसैमा म काम गरिरहेको छु।
ए, धन्यवाद यहाँलाई। यो सप्लाई चेन भन्नाले तपाईँले एउटा के होम डेलिभरी सर्भिस या के पनि गर्दै हुनुहुन्छ नि होइन, यो सप्लाईको लागि?
हजुर हजुर,
ठिकै छ। तपाईँको अब सामाजिक संस्थाको किराँत राई आयोखालाई अलिकति पछाडि ठेलेर म यहाँ सपरिवार बस्दै हुनुहुन्छ हङकङमा, अनि कम्प्युटर अनलाइन खोल्नु भएको थियो जस्तो लाग्छ धरानमा।
सपरिवार छ। हजुर,
त्यस पछाडि यहाँ हङकङमा चाहिँ के त्यस सम्बन्धी के गर्दै हुनुहुन्छ?
अहिले म हङकङ आएपछि कम्प्युटरलाई चाहिँ अँगाल्न सकिनँ, किनभने ल्याङ्ग्वेजको प्रब्लम, मलाई चाइनिज बोल्नु नआउने, त्यसले गर्दाखेरि यहाँनिर अब कम्प्युटर चाहिँ धेरै चाइनिजलाई डिल गर्नुपर्ने हुन्छ र त्यसले गर्दाखेरि मैले सजिलो केमा गर्दा चाहिँ राम्रो हुन्छ भनेर मैले सोच्दाखेरि फुड एन्ड बेभरेज मैले देखेँ र मैले एउटा दोकान खोलेँ
हजुर,
2008 सालमा, 2008मा चाहिँ मैले एउटा सानो दोकान किनेर त्यहाँबाट मेरो बिजनेस स्टार्ट गरेँ र त्यसको एक वर्ष पछाडि मैले अर्को ठाउँमा त्योभन्दा ठुलो अलिक बृहत रूपमा चाहिँ सामानहरू बेच्न थालेँ।
2008 सालमा।
यसो गर्दा गर्दै पछिबाट मैले सयपत्री.com भनेर अनलाइन ग्रोसरी सेल त्यो पनि मैले स्टार्ट गरेँ।
हजुर,
अहिले धेरैजना इन्डियनहरू, नेपालीहरू कम छन् तर इन्डियनहरू र अन्य अफ्रिकन मुलुकको मान्छेहरूले चाहिँ अनलाइन मार्फत चाहिँ उनीहरूले अर्डर गर्छ र त्यो ज्यू त्यसो गरेको छ।
अर्डर गरेर तपाईँ डेलिभर गर्नुहुन्छ। यसको बिजनेस त राम्रै होला नि होइन? हङकङको के छ?
ठिकै छ।
ठिकै छ, ल धन्यवाद यहाँलाई बिजनेस र आफ्नो पारिवारिक पृष्ठभूमिको लागि। अब हामी सामाजिक संस्था किराँत राई आयोखा किराँतहरूको र तपाईँहरूको विशेष गरेर राई जातिहरूको प्रमुख संस्था, त्यसमा सुरुमा 2006 साल आएपछि तपाईँ यसमा जोइन हुनुभयो कि एकैचोटि अध्यक्ष उसमा पुग्नुभएको, त्यसको बारेमा अलिकति व्याख्या गरिदिनुहोस्।
म 2006मा आएपछि 2008 सालमा चाहिँ त्यहाँ म सचिवको रूपमा निर्वाचित भएँ।
हजुर,
त्यसपछि 2 वर्षको अन्तरालमा पुनः फेरि उपाध्यक्षमा मैले काम गरेँ। त्यसपछि अहिलेको यो अधिवेशनले चाहिँ मलाई अध्यक्ष दिएको छ।
भनेपछि अहिले भर्खरै अधिवेशन सकिएको एक वर्ष भयो अध्यक्ष हुनुहुन्छ।
एक वर्ष भयो।
यो एक वर्षको अवधिमा तपाईँले के गर्नुभयो? किराँत राई आयोखा हङकङले के गर्यो एक वर्ष अगाडिको मात्रै भनिदिनु होला।
विशेष त किराँत राई आयोखा भनेको हामी हङकङमा बसोबास गर्ने किराँत राईहरूको भाषा, धर्म, संस्कार, संस्कृतिलाई चाहिँ संरक्षण र सम्वर्धन गर्ने उद्देश्यले स्थापना भएको यो सबैलाई थाहा छँदैछ।
हजुर हजुर
र हामीले पनि आफ्नो धर्म संस्कारलाई कसरी जोगाउने भन्नेमै विभिन्न कार्यक्रमहरू गरिरहेका छौँ। र अहिले हाल आएर चाहिँ मैले यो वर्षमा चाहिँ यहाँ हामीलाई सबैभन्दा भाडामा चाहिँ कार्यालय कोठा लिएर त्यसमा हामीले चाहिँ चुल्हा राखेका छौँ, सार्वजनिक चुल्हा।
हजुर हजुर हजुर।
त्यहाँ चाहिँ हामीले वर्षमा दुईचोटि उधौली र उभौलीमा पूजा गर्छौँ। जस्तो जन्म भयो, न्वारन, यो कामहरू पनि मृत्युको त अहिले त्यसमा काम भइरहेको छैन किनभने सानो ठाउँ छ, तर न्वारनहरू छेवरहरू हुने काम चाहिँ त्यहाँ भइरहेछ।
मृत्यु पनि त्यहीँ हुन्छ। हजुर
त्यही पनि त्यो सानो कोठा भएकोले गर्दाखेरि अहिले एकदमै किराँत राईहरूले चाहिँ आफ्नो संस्कारलाई जोगाउने हो भने आफ्नो एउटा चाहिँ कोठा घर हुनुपर्छ भन्ने त्यो चाहिँ हामीले योभन्दा अगाडि पनि कुरा उठाएको र यसपालि चाहिँ मैले एउटा त्यो सम्बन्धी चाहिँ परियोजना लिएको छु।
हजुर।
र अहिले हामी 31 सदस्यीय कार्य समिति, भवन खरिद गर्ने कार्य समिति गठन भएको छ र त्यसले काम गरिरहेछ।
यो किराँत राई यायोखा हङकङ चाहिँ किराँत राई यायोखा नेपालसँगको सम्बन्ध चाहिँ कस्तो छ भन्नाले तपाईँहरूको भाइचारा मात्रै सम्बन्ध छ कि किराँत राई यायोखा नेपालको अन्डरमा चाहिँ तपाईँहरू काम गर्नुहुन्छ के छ त्यस्तो?
अहिले हुनु त हामी केन्द्रीय कार्यालय चाहिँ नेपालको लागि नै मान्छौँ, तर विधान अनुसार हो भने चाहिँ यो छुट्टै छुट्टै संस्था हो। किनभने हङकङकै कानुन अनुसार हामीले चाहिँ विधान बनाएर किराँत राई आयोखा यहीँ दर्ता भयो र नेपालको वहीँ छ।
यहीँ दर्ता भएको छ पनि है? हजुर,
उहाँको चाहिँ हामी क्षेत्रीय संस्थाको रूपमा छैनौँ, तर पनि हामी चाहिँ भाइचाराको सम्बन्ध अथवा हामीले चाहिँ उहाँहरूलाई नै उहाँहरूको निर्देशनलाई अहिलेसम्म पालना गरिरहेछौँ र हाम्रो चाहिँ भाइचारा।
नेपालमा दर्ता सहयोग आदान प्रदान पनि हुँदै होला है। भनेपछि तपाईँहरू त यो राई जाति अन्तर्गत धेरै भाषाभाषीहरू हुनुहुन्छ होइन? अन्य भाषाभाषीहरू पनि के यो किराँत राई यायोखाको अन्तर्गत नै उहाँहरू पनि आउनुहुन्छ कि के छ, कसरी त्यसलाई चाहिँ गर्नु भएको छ? जस्तै साम्पाङ भयो होइन, चामलिङहरू, यो चाहिँ किराँत राई यायोखा हङकङकै अन्डरमा काम गर्नुहुन्छ कि उनीहरू छुट्टै संस्थाको रूपमा अगाडि बढ्नु भएको छ?
किराँत राईहरू जम्मा 32 भाषी छन्। ती 32 भाषीमा अहिले 29 भाषामा पनि 27 भाषा चाहिँ त्यो रेकर्डमा आइसकेको छ, बाँकी चाहिँ लोपै भएर गइसकेको छ। र हङकङमा पनि यहाँनिर किराँत राई आयोखाले नै अब भाषालाई चाहिँ संरक्षण गर्ने भनेदेखि कुरा उठ्छ कुन भाषालाई चाहिँ पहिला संरक्षण दिने त। त्यसले गर्दाखेरि सबै राईहरूलाई समेट्नु, उहाँको भाषालाई चाहिँ हामीले समेट्नु सक्दैनौँ। त्यसले गर्दाखेरि हामीले त्यो भाषी राईहरू जुन जुन छ उसैलाई नै चाहिँ तपाईँहरूले सङ्गठित हुनुहोस् भनेर उनीहरूले
हजुर, तपाईँले प्रेरणा दिनुहुन्छ त्यो खालको।
हजुर हजुर उनीहरूलाई चाहिँ सङ्गठित गराइवरी जस्तो अहिले 5वटा भाषिक संस्था चाहिँ हङकङमा दर्ता भइसकेको छ। चामलिङ खाम्मातिम, त्यस्तै साम्पाङ राई, पुमा तुक्खा अनि बान्तावा चाहिँ अहिले गठन भइवरी हामी संयुक्त रूपमा चाहिँ काम गरिरहेका छौँ।
हजुर। भनेपछि जस्तै अब राईहरूको तपाईँहरू त धेरै भाषी पनि हुनुहुन्छ र धेरै ठाउँमा पनि नेपालमा पनि छरिएको छ। अब यसै सन्दर्भमा मैले नेपालको भर्खरै जनगणना आउट भएको छ, त्यो जनगणनामा तुलनात्मक रूपमा हेर्दाखेरि 2058देखि 68को 10 वर्षमा त्यति साह्रो हाम्रो जनसङ्ख्या बढिएको देखिएन। त्यसमा चाहिँ के जस्तो लाग्छ तपाईँलाई?
जनगणनामा चाहिँ हाम्रो सङ्ख्या घट्नुको कारण मुख्य नेपालमा अहिले सर्टेन एनजिओहरू चाहिँ आएका छन् जसले चाहिँ हामी चाहिँ अल्पसङ्ख्यकमा पर्छौँ भनेर त्यो खालको चाहिँ प्रोजेक्टहरू ल्यायो भनेदेखि केही उपदानहरू चाहिँ प्राप्त हुन्छ।
सहयोगहरू प्राप्त हुने भन्ने खालको
त्यही प्राप्त गर्नुको लागि केही राईहरूले चाहिँ हामी छुट्टै हौँ, हामी राई होइनौँ भनेर चाहिँ उनीहरूले दर्ता गरेका छन्।
ए
त्यसले गर्दा पनि उनीहरूले राई नलेखेको कारणले गर्दाखेरि पनि यो जनसङ्ख्यामा चाहिँ कम भएको भन्ने हामीले चाहिँ त्यो खालको हामीले
नलेखेको। जस्तै बान्तावा लेख्यो राई लेखेन, मानिलिउँ एउटा सपोज मानिलिउँ बान्तावा लेख्यो राई लेखेन, त्यो त बान्तावामा गनियो राईमा गनिएन, त्यसरी चाहिँ सङ्ख्या घटेको जस्तो तपाईँलाई लाग्छ।
लेख। हजुर,
ठिकै छ। यो यसको बारेमा चाहिँ सरकारको तर्फबाट केही त्यस्तो भएको जस्तो लाग्छ कि लाग्दैन? जनसङ्ख्याको आधारमा चाहिँ जुनले गणकहरूले चाहिँ केही गडबडी गर्यो भन्ने जस्तो लाग्छ तपाईँलाई त्यस्तो?
त्यो चाहिँ म भन्न सक्दिनँ, किनभने हामीले यसपालिको जनगणनामा हामीले राईहरूलाई धेरै ठाउँमा परिचालन पनि गरेका थियौँ कि तपाईँहरूले चाहिँ राई लेख्नुहोस्, तपाईँहरूको थर लेख्नुहोस्, जस्तो बान्तावा अनि लास्टमा राई लेख्नुहोस्, चामलिङ हो भने चामलिङ अनि राई लेख्नुहोस् भनेर चाहिँ हामीले हाम्रो भोलिन्टियरहरूलाई हजुर खटाएका थियौँ।
संस्थाबाट चाहिँ त्यसरी खटाउनु भनेपछि त्यही एनजिओको साथी, एनजिओ चलाउनेहरूले चाहिँ त्यसले गर्दाखेरि जस्तै मानिलिउँ बान्ता लेख्यो भने तपाईँको चाहिँ सहयोग पाउन सकिन्छ भनेर त्यसरी गरेको हुनसक्छ भन्ने तपाईँको ठिकै छ।
र मुख्य चाहिँ त्यो हो,
यस सम्बन्धमा जस्तै अब अहिले त नेपालमा सङ्घीयताको कुराहरू आइरहेको छ, तपाईँ फगत जातीय संस्था भए तापनि अन्ततोगत्वा त पहिचानको कुराहरू आउँछ। त्यो पहिचानको कुराहरूमा राई आयोखाले हङकङ र नेपालको चाहिँ के छ सङ्घीयताको बारेमा चाहिँ पहिचानसित?
किराँत राई आयोखाले किराँत स्वायत्त राज्य हुनुपर्छ भनेर चाहिँ हामीले माग राखेका छौँ र सोही अनुसार हामी अगाडि बढिरहेका छौँ।
नेपालमा त अधिवेशनमै यो कुरो पास भएको हो, हङकङको सन्दर्भमा के छ
हङकङमा पनि हामी
लाई नै मान्नुहुन्छ?
नेपालकै कुरालाई चाहिँ हामीले मान्यता दिएर त्यही अनुसारको रूपमा हामीले काम गरिरहेछौँ।
पहिचान शुद्धको किराँत स्वायत्त राज्य हुनुपर्छ भन्ने तपाईँहरूको माग।
हजुर, त्यसको अर्थ पहिचान सहितको भन्दाखेरि त्यहाँ बसोबास गर्ने किराँत प्रदेश जुन हामीले मागेका छौँ स्वायत्त राज्य, त्यसमा चाहिँ बस्ने हरेक जातिहरूको चाहिँ पहिचान सहितको
हजुर, पहिचान सहितको राज्य हुनु पर्यो।
चाहिँ हुनुपर्छ भन्ने चाहिँ हाम्रो अवधारणा हो।
ठिकै छ। यो चाहिँ सङ्घीयताको विषयमा अलिकति हामीले कुरा गऱ्यौँ। अब यस पछाडि फर्केर आएर फेरि पुनः म तपाईँलाई हङकङमै ल्याउने कोसिस गर्छु। जुन किराँत राई आयोखाले अघि पनि कुरा गर्नुभयो, जुन भवन किन्ने कुरा छ, यसको लागि तपाईँले सदस्यता एउटा कमिटी पनि गठन गरिसक्नु भएको छ। यसको बारेमा विस्तृत रूपमा अलिकति व्याख्या गरिदिनुहोस्, कस्तो खालको भवन र कति किन्ने, यसको उद्देश्य के हो?
किराँत राई चुल्हा घर भनेर जुन परियोजना मैले लिएको छु यो चाहिँ 3 मिलियन हङकङ डलरको हो।
हजुर,
अहिलेको यहाँको घरको जुन मूल्य अनुसार चाहिँ 3 मिलियनमा हामीले 600 भन्दा ज्यादा स्क्वायर फिट त्यतिको चाहिँ हामीले अहिले खरिद गर्न सक्छौँ।
600 स्क्वायर फिटहरू।
र त्यो 3 मिलियन उठाउनेमा हामीले चाहिँ प्रत्येक राई दाजुभाइलाई नै भन्छौँ र धेरैले बोली पनि सक्नु भएको छ त्यसमा हामीलाई डोनेसन दिनुको लागि।
हजुर,
र मुख्य हामीले यो चुल्हा घर त भनेका छौँ, तर यो चाहिँ मल्टिपर्पज उद्देश्यको चाहिँ हुनेछ। यसमा चाहिँ तपाईँको सेमिनारहरू गर्नु सक्ने, मिटिङहरू गर्नु सक्ने त्यो खालको पनि हुन्छ। र विशेष गरी हामीले हाम्रो जन्मदेखि मृत्युसम्मको संस्कार, जुन 5वटा संस्कार पर्छ हाम्रो, न्वारान, छेवर, विवाह, मृत्यु र सुरुमा जन्म, र यी कुराहरूलाई चाहिँ हामीले त्यो भवनबाट चाहिँ सुविधा दिने मुख्य उद्देश्य चाहिँ हाम्रो रहेको छ।
संस्कार, विवाह, हजुर, जन्म, त्यो चाहिँ राई जातिहरूलाई मात्रै विशेष भयो। सभा सेमिनारको लागि चाहिँ अन्य समुदायहरूलाई पनि त्यो भवन भनेपछि 3 मिलियन हङकङ डलर।
अन्य समुदायहरूलाई पनि हामी त्यो भवन चाहिँ उपलब्ध गराउनेछौँ। 3 मिलियन
यो चाहिँ कति, यसको कति एउटा तपाईँले टार्गेट गर्नुभएको होला नि, जस्तै एक वर्षमा कम्प्लिट हुनु
यो 3 वर्षको परियोजना हो।
3 वर्ष।
पहिलो वर्ष हामी 2013 को अन्तिमसम्म 3 मिलियन डलर को कोसबाट उठ्छ र हामी उहाँहरूलाई वचनबद्धता हामीले गराउँछौँ।
हजुर,
त्यसपछि 2014 सालको अन्तिममा खरिद प्रक्रिया अगाडि बढ्छ र 2015 सालको अन्तिममा चाहिँ यो जुन समिति बनेको छ त्यो समितिले भवन खरिद गरिवरी किराँत राई आयोखा हङकङलाई हस्तान्तरण गर्ने चाहिँ हाम्रो योजना छ।
त्यो चाहिँ खरिद प्रक्रिया अगाडि हस्तान्तरण भनेपछि त्यसमा त तपाईँको कार्यकाल त एक वर्ष मात्रै बाँकी रह्यो। त्यसमा के पुनः त्यसलाई कसरी गर्नुहुन्छ? त्यो अधिवेशन भएर तपाईँ नभए तापनि त्यो जुन भवन खरिद समिति बनेको छ त्यसले नै त्यो कार्यहरू गर्ने।
भवन समिति खरिद जुन समिति छ त्यो समितिमा चाहिँ म अहिले सल्लाहकारको रूपमा बसेको छु।
हजुर। ए,
र त्यसले गर्दाखेरि मेरो कार्यकाल सके तापनि म सल्लाहकारको रूपबाट चाहिँ त्यहाँ बसेर म काम गर्छु।
भनेपछि अहिले अध्यक्ष हुनुहुन्छ। यो भवन खरिदमा त सबभन्दा पहिले अब अध्यक्षले नै केही रकमहरू त बोल्नुपर्ने हुन्छ। त्यसको लागि हाम्रो जुन बगैँचा.com टक सो हेरिराख्नु भएको छ त्यसमा तपाईँले कबुल गर्नुभएको कुरा र गर्नु आँट्नु भएको कुरा पनि यहाँ यसो खुलासा गरिदिनु भए राम्रो हुन्थ्यो।
मैले कबुल गरेको होइन, मैले दिइ पनि सकेको छु हङकङ डलर 50,000।
ए, हङकङ डलर 50।
हजुर, हाम्रो खातामा जम्मा भइसकेको छ।
ल, त्यसो भए त तपाईँलाई धेरै धेरै धन्यवाद। तपाईँको साँच्चै ठुलो 50,000 हङकङ डलर भनेको अहिलेको करिब करिब 5.5 लाख समथिङ हुन्छ नेपाली। तपाईँको यो कार्य सफल होस्, अग्रिम शुभकामना। अनि यो जुन भवन खरिद गर्दाखेरि हङकङको कुन क्षेत्रलाई चाहिँ तपाईँहरूले यसो टार्गेट गर्नुभएको छ? जस्तै कमर्सियल बिल्डिङहरू पनि छ होइन, अब रेसिडेन्ट बिल्डिङहरू पनि छ। रेसिडेन्ट बिल्डिङ, कमर्सियल बिल्डिङ कुन क्षेत्रलाई तपाईँले यसो टार्गेट गर्नुभएको छ?
अहिले हामीले चाहिँ कुनै पनि ठाउँलाई टार्गेट गरेका छैनौँ। यो चाहिँ अस्ति हाम्रो बैठकले नै पास गरेको, हामी त्यो चाहिँ यो समितिले निर्णय गर्छ। जब 2013 को चाहिँ अन्तिम आउँछ त्यति बेला चाहिँ यो समितिले निर्णय गर्छ कि कुन ठाउँमा कस्तो ठाउँमा लिने भनेर
हजुर, भनेपछि जस्तो अहिले कमिटी गठन भइसकेको छ, त्यसले काम पनि द्रुत रूपमा गरिरहेको छ।
गरिरहेछ।
अहिलेसम्म अन्दाजी कति जस्तो रकम चाहिँ बोल कबुल भएको छ? तपाईँले दिइसक्नुभयो, अन्य साथीहरूबाट पनि के त्यस्तो छ रकमहरू?
अहिले हामी कार्य समितिभित्रकोले मात्रै, हामीले बाहिर त्यो प्रोग्राम लिएका छैनौँ। यो जनवरी 7 तारिक चाहिँ हामीले अर्को प्रोग्राम ल्याउँछौँ।
हजुर
त्यति बेला चाहिँ विभिन्न अरू राईहरू पनि आइभरि त्यति बेला कबल गर्नेछन्। र अहिले हामीले चाहिँ 1,50,000 जस्तो हाम्रो कार्य समितिभित्रबाट त्यति चाहिँ कबल गरिसकेको छ र अन्यलाई चाहिँ हामीले गराएको छैनौँ।
हजुर, जम्मा भएछ।
यो जनवरी 7 मा चाहिँ त्यो प्रोग्राम छ।
भनेपछि यो त एउटा ठुलो ड्रिम प्रोजेक्ट नै भयो नि होइन, 3 मिलियन हङकङ डलरको लागि। यसमा चाहिँ के राई कम्युनिटीबाट मात्रै तपाईँले चाहिँ आर्थिक सङ्कलन गर्ने उद्देश्य छ कि अन्य किराँत लगायत अन्य नेपाली समुदायमा पनि जाने विचार गर्नुभएको छ, के छ त्यसको?
पहिला सुरुमा चाहिँ हामी राईहरूलाई नै आह्वान गर्छौँ।
हजुर
पछिको अवस्था के हुन्छ यदि राईहरूबाट, तर यो त 3 मिलियनभन्दा ज्यादा चाहिँ उठ्छ जस्तो मैले चाहिँ परिकल्पना गरेको छु होइन।
हजुर, तपाईँ जस्तै 50-50 हजार दिने मान्छे एक दुईजना मात्रै भेटियो भने पनि अवश्य है
त्यसो चाहिँ होइन, तर के भन्दाखेरि हामी यहाँ 6,000 चाहन्छौँ, थोरैमा राईहरू छौँ।
राईहरू हजुर
उनीहरूले एकजनाले 5,000को दरले दियो भने पनि त्यो चाहिँ 3 मिलियन कटेर जान्छ होइन।
त्यसै जाने
र सबैजना राईहरू अहिले उत्सुक पनि भइरहेछ, सबैले फोन गरिरहेछ मलाई कि म पनि दिन्छु, डोनेसन गर्छु, कहिले कार्यक्रम राख्ने भनेर चाहिँ फोन पनि गरिरहेछन्।
भयो। हजुर हजुर
त्यसले गर्दाखेरि मलाई लाग्छ 3 मिलियनभन्दा ज्यादा पैसा चाहिँ उठ्छ। तर उठे तापनि हामीले अहिले हाम्रो कल्पना भनेको 600 स्क्वायर फिट र त्योभन्दा ज्यादा उठेछ भनेदेखि हामी त्योभन्दा ठुलो हल नै लिनेछौँ भनेर चाहिँ हामीले समितिले निर्णय गरेको छ।
हजुर, फेरि हलमा जानु। भनेपछि अब हङकङमा त हल भवन खरिदको लागि योभन्दा अगाडि हङकङ नेपाली महासङ्घले पनि गरिरहेको छ। त्यसमा पनि तपाईँहरूले जातीय संस्थाको नाताले र तपाईँ एउटा हङकङको समाजसेवीको नाताले पक्कै पनि सहयोग गर्नुभएको छ, व्यक्तिगत रूपमा गर्नुभएको छ।
मैले गरेको छु व्यक्तिगत रूपमा।
अनि त्यो गर्दाखेरि चाहिँ हङकङ नेपाली महासङ्घलाई चाहिँ अप्ठ्यारो हुँदैन? जस्तै भवन तपाईँ पनि किन्ने उता पनि किन्ने भन्दाखेरि के छ त्यस्तो?
त्यो त नेपालीहरूको चाहिँ हाम्रो सोच हो होइन।
हजुर
महासङ्घले घर किन्छ भने धेरै राम्रो। यो त म त अझै भन्छु विभिन्न सङ्घ संस्थाले चाहिँ घर खरिद गरोस्, हामी आफ्नो खुट्टामा आफै उभौँ।
हजुर हजुर हजुर,
किन चाहिँ भाडामा चाहिँ खालि चाहिँ 8,000 9,000 दिएर चाहिँ बस्ने?
अफिस खडा गर्ने होइन?
त्यो हामीले घर किन्यो भने त्यो तिर्ने जुन मोर्गेज छ त्यो त हाम्रैमा जान्छ नि।
हजुर हजुर,
त्यो भएर चाहिँ सबैले घर, नेपालीहरूले चाहिँ घर खरिद गरेको खण्डमा त त्यो त नेपालीकै नाक ठुलो हुने,
नेपाली संस्थाहरूलाई नै राम्रो हुने कुराहरू भयो।
संस्थालाई राम्रो।
अब जस्तै अब यो त अहिले किराँतहरूको उधौलीको एउटा ठुलो चाड, किराँत राष्ट्रिय चाडकै अवसरमा पनि हामी पुगिरहेका छौँ।
यो चाडलाई चाहिँ तपाईँले हङकङमा किराँत राई आयोखाले कसरी मनाउँदै आइरहेको छ र अब आउने अब यो करिब करिब 2-3 दिनमा आउँछ होला, पर्सि होला सायद 28 तारिक होला होइन, त्यसको लागि चाहिँ के प्लानिङ गर्नुभएको छ यो आउँदो उधौलीको लागि?
यो उधौली र उभौली हामी दुईटा मान्छौँ हाम्रो चाडको रूपमा।
हजुर हजुर,
जस्तो यो मङ्सिरे पूर्णे हो, जो मङ्सिरे पूर्णेको दिन, त्यो दिन चाहिँ चाहे जुनै बार परोस्, त्यो दिन हामी चुलामा गइवरी पूजा गर्छौँ।
मङ्सिरे पूर्णे। हजुर हजुर
यसपालि भनेको पितृ पूजा, हामी चाहिँ यो 28 तारिकको दिन शुक्रबार चुला पूजा गर्दैछौँ।
हजुर हजुर
त्यसमा चाहिँ हामीले हाम्रो पुर्खाहरूलाई चाहिँ अहिले नयाँ धान बाली पाकेको छ, त्यो नयाँ धान अन्नहरूलाई चाहिँ पुर्खाहरूलाई पहिला चढाइवरी त्यसपछि मात्रै हामीले ग्रहण गर्ने चाहिँ हाम्रो संस्कार छ।
हजुर हजुर हजुर
सोही अनुसार यो 28 तारिकको दिन हामी त्यहाँ पितृ पूजा गर्छौँ र चुला हामीले खोलिदिन्छौँ। त्यसपछिको आउँदो सन्डे कुन पर्छ, हङकङमा चाहिँ सन्डे मात्रै सबैको छुट्टी हुने भएकोले गर्दाखेरि त्यसपछिको आउने सन्डेको दिन चाहिँ हामी ताइमोसनमा गइवरी साकेला नाच्छौँ।
हजुर हजुर
र यसपालि हामी 30 तारिक ताइमोसनमा साकेला हुँदैछ उधौली, र 28 तारिकको दिन हामी पितृ पूजा गर्दैछौँ।
साकेला। हजुर हजुर। अब यो पितृपूजाको सवालमा जस्तै पितृपूजा अब हामीमा पनि आफ्नो तरिकाले गर्ने गरिरहेको छ। जस्तै कसैले फलफुल चढाउँछन्, कसैले चाहिँ अब पक्का सनातन धर्म अन्तर्गत केही पूजाहरू होइन, कुखुराहरू यस्तो चढाउने गरिरहेको छ। किराँत राई आयोखा हङकङले चाहिँ कसरी गर्ने गरिरहेको छ तपाईँले, यसमा अप्ठ्यारो हुँदैन भने?
हामीले चाहिँ जहिले पनि हाम्रो सनातनदेखि अथवा आदिमकालदेखि हाम्रो पिता पुर्खाले जुन प्रकारको संस्कार लिएर आएको थियो त्यसलाई जोगाउने हो किराँत राई आएको काम नै।
हजुर हजुर,
त्यसले गर्दाखेरि हाम्रो बाजे बराजुहरूले कुखुराको भाले, त्योभन्दा अगाडि त झन् गोरु नै काटेर चाहिँ चढाउने चाहिँ चलन थियो।
पूजा गर्ने चलन थियो है।
तर अब अहिले आयो कालान्तरमा आयो अब जब नेपालमा चाहिँ हिन्दू शासन घोषित भयो त्यसपछि गोरु काट्नु पाइएन, त्यसपछि कुखुराले चाहिँ चढाउँदै आइरहेको छ।
हजुर
र हामी हङकङमा पनि कुखुराले नै पूजा गर्दै आइरहेछौँ। हङकङको कानुन अनुसार कुखुरा काट्नु पनि यहाँ चाहिँ वर्जित छ।
हजुर हजुर
तर अब हाम्रो संस्कार त्यो छ, के गर्ने त भन्दाखेरि खुल्ला रूपमा हामी त्यस्तो जसले पायो त्यसले लिएर चाहिँ हामीले काटिरहेको छैन। अहिले सिर्फ हाम्रो संस्कारलाई जोगाउनको लागि एउटा भाले चाहिँ हामी हरेक वर्षको दुईचोटि चाहिँ चुलामा चाहिँ
चढाउनुहुन्छ र चढाएर पूजा गरेर मात्रै साकेलाको उयो गर्नुहुन्छ।
चढाइराखेको छौँ।
जस्तै अब यो साकेलामा चाहिँ तपाईँहरूको मङ्सिरे पूर्णिमा पूजा गरेपछि टाइमोसानमा साकेला चाहिँ अनौपचारिक औपचारिक कुन तरिकाले, जस्तै तपाईँहरू साकेला के भन्छ हाम्रो यो सिली नाच्ने होइन, चण्डी नाच्ने पनि भन्छ। चण्डी र साकेलामा त अलिकति फरक छ कि के छ तपाईँको उसमा?
चण्डी भन्ने चाहिँ अब त्यो चाहिँ अब हिन्दुइज्मकै कारण हो, त्यसलाई चाहिँ चण्डी भनेर चाहिँ अब भन्यो होइन।
चण्डी नाच पनि भन्छ नि।
तर हाम्रो भाषामा चाहिँ त्यसलाई साकेला भन्छौँ, कसैले साकेवा भन्छ, विभिन्न छ।
हजुर हजुर
त्यसमा चाहिँ सुनारहरूले फलस्यादार, लिम्बूहरूले यहाँहरूले चाहिँ चासोक ताङनाम, यस्तै नामले हामी चाहिँ त्यसलाई साकेला भनेर भन्दछौँ।
हजुर। जस्तै अब हङकङको सवालमा, नेपालको सवालमा चाहिँ मैले के पाइरहेको छु भने यो किराँत संस्थाहरूले आफ्नो तरिकाले मनाए तापनि त्यो लास्ट जुन चण्डी पूर्णिमाको दिन चाहिँ उनीहरूले चाहिँ नेपालमा संयुक्त रूपमा मनाउने गरिरहेको छ। जस्तै नेपालमा मलाई जहाँसम्म थाहा भएअनुसार आजबाट सुरु भयो 3 दिन मनाउने चलन छ। त्यसमा अन्तिम दिन चाहिँ किराँतहरूको चारैवटा संस्थाले संयुक्त रूपमा मनाउने गरेका छ। साकेला, चासोक तङनाम, फलस्यादर अनि चासुवा। त्यो चाहिँ के हङकङमा चाहिँ हाम्रो यो खालको चलन पहिले पनि छैन, अब के छ तपाईँले यसको बारेमा केही सोच्नु भएको छ? यो संयुक्त मनाउँदा कसो होला भन्ने खालको?
त्यो त साह्रै राम्रो हुन्छ नि, तर अब हङकङको चाहिँ यहाँको चाहिँ अब छुट्टी नमिल्ने व्यस्तता त्यो कारणले गर्दा पनि मनाउन सकिरहेको छैनौँ।
व्यस्त छ। हजुर
यसमा हामी चार किराँतीहरू बसेर यो बारेमा छलफल गरेर यदि हामीले सक्छौँ भने त्यो गर्नु अति राम्रो, किनभने किराँत एकताको चाहिँ राम्रो सन्देश चाहिँ त्यसले चाहिँ बाहिर लान्छ।
हजुर पनि देखाउनु। यसको बारेमा चाहिँ तपाईँले छलफलको प्रक्रियाहरू अगाडि बढाउने तपाईँको सोच छ कि छैन यसमा?
सोच चाहिँ एकदमै राखेको छु मैले, तर अब यसमा हङकङमा याखा अहिले गठन भएको छैन, याखाहरूले गरिरहेको छैन।
हजुर
सुनवार सेवा समाज गठन भएको छ। अहिले अति नै हाम्रो सम्बन्ध चाहिँ हाम्रो नरेशजी हुनुहुन्छ अध्यक्ष, त्यस्तै अहिले याक्थुङ चुम्लुङमा हाम्रो त्रिभुवनजी तपाईँ पछाडि आउनुभएको, साह्रै मिलि पनि रहेका छौँ, सँगै बस्छौँ, यो चाहिँ हुन्छ जस्तो लागेको छ मलाई।
हजुर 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 हजुर। मेरो अग्रिम शुभकामना यहाँहरूलाई यसरी संयुक्त रूपमा मनाउनु भयो भने अझ राम्रो। त्यसो गर्दाखेरि हाम्रो एकता अन्य समाजमा पनि जान्छ होला होइन, जस्तै तपाईँहरूको जस्तै किराँतहरूको एकता अन्य समाजमा पनि सन्देशको रूपमा जान सक्छ भनेर चाहिँ अब फेरि ब्याक टु म केमा आएँ भने तपाईँलाई यो घर खरिदकै सम्बन्धमा।
किराँत राई यायोखा चाहिँ 2 वर्ष भइसक्यो यो च्यारिटेबल संस्थाको रूपमा चाहिँ यहाँ दर्ता भएको छ। त्यसले गर्दाखेरि हामीले संस्थाकै नाममा घर चाहिँ खरिद गर्छौँ। र अर्को कुरा, त्यो घर खरिद गर्दाखेरि जसले डोनेट गर्छ त्यो डोनेट गरेको चाहिँ त्यो डोनरले ट्याक्सको रूपमा कटाउनु पाउँछ, उहाँले ट्याक्स तिर्नु पर्दैन।
हजुर। ए
किनभने हामी चाहिँ किराँत राई चाहिँ च्यारिटेबल संस्था भएकोले गर्दाखेरि मैले यति चाहिँ किराँत राई डोनेट गरेको छु भन्यो भने उहाँले तिर्नुपर्ने ट्याक्स चाहिँ छुट हुन्छ।
भनेपछि यो च्यारिटेबल, अब तपाईँले भनिहाल्नुभयो, कुरो पनि आइहाल्यो, च्यारिटेबल संस्था र जुन सामाजिक ऐन अन्तर्गत भएको संस्था दर्ता भएको छ त्यसमा चाहिँ के फरक छ?
च्यारिटेबल संस्था हामीले दुई प्रकारले दर्ता गर्न सक्छौँ, एउटा सोसियल अर्डिनेन्स अन्तर्गत, एउटा कम्पनी अर्डिनेन्स अन्तर्गत, दुई प्रकारले गर्न सक्छौँ।
हजुर, सोसियलको अर्डिनेन्स। हजुर,
सोसियल अर्डिनेन्स अन्तर्गत दर्ता होस् या त कम्पनी ऐन अन्तर्गत दर्ता होस्, होइन?
दर्ता भएको। हजुर
फरक चाहिँ के भन्दाखेरि जस्तो कुनै पनि संस्था च्यारिटेबल छैन, उसले विभिन्न आर्थिक क्रियाकलाप त गर्छ, त्यो गरेको आर्थिक क्रियाकलाप गर्दाखेरि त्योको आधारमा चाहिँ गभर्मेन्टलाई ट्याक्स तिर्नुपर्छ।
हजुर, गर्छ। हजुर,
तर च्यारिटेबल संस्थाले चाहिँ गभर्मेन्टलाई ट्याक्स तिर्नु पर्दैन, किनभने त्यो चाहिँ च्यारिटी हो। गभर्मेन्टले गर्ने काम नै त्यो च्यारिटीले गरिदिने भएकोले गर्दाखेरि उसले ट्याक्स पनि तिर्नु पर्दैन र कसैले चाहिँ त्यो संस्थालाई डोनेट गर्यो भनेदेखि उसले तिर्नुपर्ने ट्याक्स कट्टा गरी लिनु पाउँछ,
भनेपछि त हङकङमा रहेको कतिपय च्यारिटेबल नभएको संस्थाहरू जुन सोसियल अर्डिनेन्स अन्तर्गत दर्ता भएको संस्थाहरूले त ट्याक्स तिर्नुपर्ने हुन्छ।
ट्याक्स तिर्नुपर्छ।
तपाईँलाई लाग्छ यो हाम्रो हङकङमा रहेको नेपाली संस्थाहरूले त्यस्तो गरेको छ जस्तो लाग्छ कि?
जहाँसम्म कसैले ट्याक्स त तिरेको छैन, अब हिसाब पनि देखाउँदैनन्, होइन, कारोबार नै भएन भनेर चाहिँ त्यो खालको चाहिँ छ।
हजुर
नत्र भनेदेखि चाहिँ हामीले पक्का अडिटै गराउने हो भनेदेखि अब च्यारिटेबल भइसकेपछि अडिट गराउनुपर्छ, अडिट रिपोर्ट हामीले बुझाउनु पर्ने हुन्छ।
हजुर हजुर
तर अन्य सोसियल सामाजिक सङ्घ संस्थाहरूले अब अधिवेशन गराउँछ, त्यसमा अडिटर हुँदैन, आफैले चाहिँ त्यहीँभित्र हिसाब किताब अधिवेशनले पास गर्छ, त्यो गभर्मेन्टमा जाँदैन।
हजुर, जान्दैन।
त्यसले गर्दाखेरि ट्याक्स तिरिरहेको छैन। अब कति त थाहा पनि नहुन सक्छ नेपालीहरूलाई कि यस्तो यहाँको नियम छ भनेर पनि।
ए भनेपछि जस्तै तपाईँको संस्था चाहिँ अहिले च्यारिटेबल भयो, च्यारिटेबल भइसकेपछि गभर्मेन्टबाट पाउनुपर्ने जुन कतिपय कुराहरू छ होइन, जस्तै संस्थाले कतिपय संस्थाहरूले त्यो खालको गभर्मेन्टबाट बेनिफिट पनि लिइरहेको छ, सहयोगहरू भनौँ होइन, त्यो सहयोगहरू लिनमा कतिको सहज हुन्छ च्यारिटेबल भएपछि?
च्यारिटेबल च्यारिटेबल भइसकेपछि गभर्मेन्ट यो सोसियल वेलफेयर डिपार्टमेन्ट SWD भन्छ, मैले 4 चोटि SWDसँग चाहिँ मिटिङ पनि बसिसकेको छु।
हजुर हजुर
उहाँहरूसँग फन्डहरू धेरै छन्, विशेष गरी चिल्ड्रेनको लागि, बालबच्चाको लागि कार्यक्रम ल्यायो भने फन्डिङ हामीलाई दिन्छ। र अर्को चाहिँ यो न्यू टेक्नोलोजी जस्तो अहिले कम्प्युटराइज होइन, त्यो बारेमा पनि फन्डिङहरू छ।
हजुर, कम्प्युटरको बारेमा।
तर किराँत राई आँखाको चाहिँ उद्देश्य नै हाम्रो भाषा, धर्म, संस्कार, संस्कृतिलाई चाहिँ संरक्षण गर्ने भएकोले गर्दाखेरि त्यो बारेमा मैले कुरा गरेँ। किराँत धर्म भन्ने कुरा कति हङकङको गभर्मेन्टलाई पनि थाहा रहेन रहेछ।
हजुर हजुर
मैले यही चुल्हा घर सम्बन्धमा चाहिँ कुरा गरेँ, हामीलाई चाहिँ यस्तो संस्कारको लागि यो चाहिन्छ, हामी चाहिँ किराँत धर्म मान्छौँ भनेर भन्दाखेरि what is Kirat भनेर भन्छ।
हजुर
त्यसले गर्दाखेरि पनि त्यो बजेटहरू छैन। जस्तो यहाँ क्रिस्चियनलाई दिइरहेको छ, मुस्लिमलाई दिइरहेको छ, रिकगनाइज छ, तर हामी रिकगनाइज किराँत धर्म भनेर रिकगनाइज छैन।
रिकग्नाइज भएको नाताले। हजुर
त्यसले गर्दा पनि उनीहरूले सोध्छ what is Kirat धर्म भनेर। त्यसले गर्दा पनि यो घर यो चाहिँ हामीले खरिद गऱ्यौँ भनेदेखि त्यहाँ चाहिँ एउटा मेरो योजना चाहिँ के छ भनेदेखि देश विदेश अन्य देशतिर बस्ने जस्तो अमेरिकामा छ, जापानमा छ, कोरियामा छ राईहरू, त्यो सबै राईहरूलाई चाहिँ बोलाएर एकचोटि हाम्रो कार्यक्रम त्यहाँ चाहिँ आफ्नो धर्मअनुसारको चाहिँ गरिवरी हङकङको गभर्मेन्ट एसडब्ल्युडीलाई पनि बोलाएर चाहिँ देखाउने मेरो चाहिँ मन छ क्या, ताकि किराँत धर्म भनेको यस्तो हुँदो रहेछ भनेर चिनाउने पनि एउटा चाहिँ मैले उद्देश्य लिएको छु।
हजुर, ल राम्रो कुरो। यसको यो कार्य सफल होस्, तपाईँको उसबाट अग्रिम शुभकामना। संस्कृति जोगाउने सवालमा जस्तै अब राईहरूको विशेष गरेर साकेला नाच, यसको बारेमा चाहिँ के कार्यहरू गर्नुभएको छ तपाईँहरूले?
साकेला चाहिँ विशेष हाम्रो किराँती राईहरूको चाहिँ एकतामा बाँध्ने एउटा त्यो संस्कृतिमा, किनभने हरेक राईहरूले चाहिँ साकेला नाच्छन्।
हजुर हजुर
त्यसले गर्दाखेरि हामीले योभन्दा अगाडि त्यसमा चाहिँ म विभागीय प्रमुखको रूपमा बसेर काम गरेँ।
हजुर
हामीले साकेला सिली प्रशिक्षण भाग 1 भनेर चाहिँ भिसिडी हामीले निकालेका छौँ।
हजुर
त्यसमा चाहिँ हामीले जम्मा 15वटा सिलीहरूलाई समावेश गरेका छौँ। हाम्रो उद्देश्य भनेको चाहिँ प्रत्येक राईहरूको, राईभित्रको हरेक थरको र साकेला चाहिँ तपाईँको ठाउँअनुसार पनि विभिन्न छ।
हजुर,
जस्तो चामलिङको पनि त्यो ठाउँअनुसार सिली फरक छ र प्रत्येक थर र प्रत्येक थुम अथवा खोला
सिली सिली फरक क्षेत्र। हजुर हजुर
त्यसको साकेलाहरूलाई चाहिँ हामीले भिसिडीमा चाहिँ जोगाएर राख्ने, त्यसलाई चाहिँ छायाङ्कन गर्दै त्यो खालको हाम्रो उद्देश्य अनुसार हाम्रो नर्जित राई हुनुहुन्छ यसको संयोजक र पहिलो भिसिडी हाम्रो निक्लिसकेको छ।
हजुर हजुर हजुर
अब दोस्रो भाग 2 को लागि चाहिँ फेरि तयारी भइरहेको छ र यो चाहिँ हामी क्रमशः अगाडि बढाउँदै जान्छौँ र प्रत्येक सिलीहरूलाई चाहिँ त्यो भिसिडी मार्फत चाहिँ हामीले त्यसलाई जोगाएर राख्ने चाहिँ हामीले सोच गरेका छौँ।
हजुर। यसको बिक्री वितरण पनि गर्नुहुन्छ कि? किनभने त्यो साकेला भन्ने बित्तिकै सबै किराँतहरूले नाचिन्छ होइन, नाचिराखेकै देखिन्छ, त्यसमा के वितरण पनि गर्नुहुन्छ, बिक्री वितरण पनि के?
वितरण अहिले हामीले अमेरिका पठाइसकेका छौँ, कोरिया गइसकेको छ, अब युके जाँदैछ होइन। तर त्यसमा चाहिँ हामीले मूल्यलाई भन्दा पनि भिसिडी त्यो निकाल्नुको लागि कति खर्च भयो त्यसको आधारमा चाहिँ एकदमै मिनिमम जस्तो हङकङ डलर हामीले $10 त्यो राखेका छौँ होइन।
हजुर हजुर हजुर, सबैलाई सहज तरिकाले
सबैलाई चाहिँ त्यो चाहिँ सबैले राखोस् भन्ने उद्देश्यले चाहिँ त्यसो गरिरहेका छौँ।
राखोस्। किराँत राई आयोखा विदेशमा थुप्रै छ, जस्तै अब युकेमा होला होइन, हङकङमा छ, अमेरिकामा छ। यसको तपाईँहरूकोमा चाहिँ के छ यसको जस्तै एकताको रूपमा तपाईँहरूको बिचबिचमा भेटघाट केही छ त्यस्तो?
एकदमै भेटघाट भइरहेछ। पोहोर साल नेपालमा अन्तर्राष्ट्रिय सम्मेलन भयो, हङकङबाट पनि हाम्रो प्रतिनिधिहरू गएको थियो, त्यस्तै विभिन्न देशबाट आएको थियो।
हजुर हजुर,
त्यसले गर्दा पनि एउटा सहज त्यो भएको छ र अन्तर्राष्ट्रिय एउटा समन्वय
भाइचाराको सम्बन्धहरू अगाडि समन्वय तपाईँहरू बिचमा हुन्छ बेला।
त्यो गठन गर्ने कुरा पनि भइरहेछ। अब चाँडै नै त्यो हुन्छ होला, त्यसले गर्दा हामीलाई झन् सजिलो पर्छ।
अब तपाईँको यो कहिले छ हाम्रो जस्तै उधौलीको अवसर छ, यसको बारेमा हाम्रो दर्शकहरूलाई जानकारी गराइदिनुहुन्छ तपाईँको यो आउँदो साकेलाको बारेमा।
आउँदो साकेला 30 डिसेम्बर 2012मा ताइमोसनमा हुन गइरहेको छ। हङकङमा बसोबास गर्ने सम्पूर्ण राई दाजुभाइ दिदीबहिनीहरूलाई ताइमोसनमा आइवरी साकेला सिली नाचेर हाम्रो संस्कार संस्कृतिलाई जगाउँ भनी म चाहिँ आह्वान गर्न चाहन्छु। उहाँ ताइमोसनमा भेटौँला।
अब अन्त्यमा तपाईँको आफ्नो यो हाम्रो बगैँचा.com को टक सो अन्तर्गत अन्त्यमा केही भन्न चाहनुहुन्छ भने कृपया भनिदिनु होला।
बगैँचा.कमले यस्तो खालको टक सो कार्यक्रम राखेर चाहिँ हङकङमा बसोबास गर्ने विभिन्न सङ्घ संस्थाहरूको बारेमा अरूलाई सुनाउने जुन यो मौका यहाँहरूले चाहिँ प्रदान गर्नुभएको छ, यो साह्रै राम्रो काम छ बगैँचा.कमको। र बगैँचा.कमले आउँदो दिनमा सफलता प्राप्त गरोस्, प्रगति होस्, यो सबै सङ्घ संस्थाहरूलाई चाहिँ यस्तो खालको टक सो कार्यक्रम यहाँले राख्नु सफल होस् भन्ने मेरो शुभकामना व्यक्त गर्न चाहन्छु।
धन्यवाद शशीजी। किराँत राई आयोखा हङकङका अध्यक्ष शशी मदनसँगको हाम्रो आजको यो भेटवार्ता यहीँ अन्त्य भएको जानकारी गराउँदै म कृष्ण लाउदी लगायत प्राविधिक मित्रहरू श्याम कर्ण सुनुवार र विष्णु सुनुवार पनि बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।